हेलो हाई गाइज, नमस्ते सबै साथीहरूलाई। चाहिँ आज चाहिँ मैले तरुवाको चाहिँ रेसिपी लिएर आउँदैछु। यो तरुवा चाहिँ यो मकैबारीमा यस तरुवा चाहिँ अरे यो चाहिँ विशेष यो तरुलको पत्ता हो होइन। यहाँ चाहिँ तरुल फलिराखेको छ, तरुल फलेको छैन कि तरुलको पत्ताहरू चाहिँ यो पुरा मकैबारीमा चाहिँ आइराखेको रहेछ होइन। अनि आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो तरुलको पत्ताको चाहिँ तरुवा बनाएर चाहिँ तरुवा चाहिँ तारेर देखाउने छु होइन। हजुरहरूलाई चाहिँ सबै साथीहरूले हेरिदिनु होला। यो तरुलको तरुवा चाहिँ यस्तो मिठो हुन्छ कि है। अब सायद हजुरहरूलाई थाहा छ कि छैन, खानु भएको छ कि छैन। मैले चाहिँ यो तरुलको तरुवा चाहिँ मैले माइतीमा हुँदाखेरि बनाएको जस्तो त लाग्छ, तर बिर्सेँ होला सायद। त्यही पनि मैले यो तरुलको चाहिँ के हुन्छ भनेदेखि यो अलिक कलिलो कलिलो पत्ता के कलिलो कलिलो पत्ताको चाहिँ यो टिपेर यसरी यस्तो मिठो दामी हुन्छ कि होइन। यो यस्तो हुनुपर्छ कि कस्तो दामी। यो चाहिँ तरुलको पत्ता, यसको चाहिँ म आज तरुवा तारेर हजुरहरूलाई रेसिपी बनाएर देखाउने छु है। ल सबै साथीहरूले हेरिदिनु ल। मैले चाहिँ यसरी तरुलको पात चाहिँ पानीमा यसरी पखालेँ है, मजासँगले यसरी अब मैले पखालेँ। अब यस्तो तरिकाले चाहिँ मैले तरुवा चाहिँ तार्ने छु है। अब यो पेस्टहरू सबै थोक बनाएर चाहिँ हाल्नेछु। मेरो चाहिँ यहाँ पेस्ट पनि रेडी भइसकेको छु। मैले चाहिँ पात चाहिँ तरुलको पात चाहिँ यहाँ डुबाएर यसरी राखेको छु होइन। के भन्छ अरे, मेरो त यो तार्ने तरुवा तार्ने पनि सेल पकाउने भाँडा जस्तै छ, सेल पकाउने भाँडै हो है। यसमा चाहिँ म तरुवा तार्दैछु है गाइज हो साथीहरू। ल मैले चाहिँ अब यसरी मैले पेस्ट राखेँ यसमा, यसरी पेस्ट राखेर चाहिँ यसलाई यस्तो गरेर यो तरुलको पातमा चाहिँ यो पेस्ट राखेँ। अब यसलाई मैले यस्तो गरेँ, फोल्डिङ गरेँ। अब त्यसपछि यसो गरेर यसलाई सेट्ट लाएर चाहिँ भर्ने, यसरी भरेपछि चाहिँ यसको चाहिँ दामी हुन्छ। यसरी बनाउने यस्तो हुन्छ है। ल हामीले पहिला पहिला उता अब चाहिँ भयो होला है, माइतीमा हुँदा यो तरुलको पत्ताको चाहिँ हल्का यसरी तारेर खान्थ्यौँ क्या। यसको पत्ताको चाहिँ टेस्ट चाहिँ साह्रो मिठो आउँछ क्या। ल मैले हालेँ। मैले चाहिँ तेल तातेछ कि ताते छैन भनेर चाहिँ यो एउटालाई ट्राई गरेको है। कस्तो मुसा जस्तो देखेछ त हौ। यो बनाएको तरुवा बनाएको है, कस्तो मुसा जस्तो देखिराखेको भने हेत्तेरी खानेकुरालाई यस्तो के भन्नु, मुखमा फ्याट्टै आइहाल्यो। यो चाहिँ तेल तातेछ कि छैन भनेर उ गरेको हो है। ल यो एउटा चाहिँ निकालेँ मैले, यसरी यसलाई तार्नु हालेँ फेरि है। दामी हुन्छ नि यसरी। ल यो चाहिँ अब पाकिसक्यो है। यो चाहिँ मैले अब निकालिदिएँ। तरुलको तरुवा सँगसँगै अलिकति भ्यान्टाको पनि बनाऊ भनेर के यो चाहिँ भ्यान्टाको है। यो चाहिँ बैगुन थियो यतातिर एक छेउमा, यसलाई साथी के उसको पत्ता के भन्छ अरे, तरुलको पत्तालाई साथी यो चाहिँ टक्क लाएर वाउ क्या दामी देखेको छ। हजुरहरूलाई पनि बनाएर खानु मन लाग्यो भनेदेखि कमेन्टमा भनिदिनु होला, लाइक सब्सक्राइब भिडियो हेरिदिनु होला। यो चाहिँ प्याजको है, प्याजको त लास्टै बास्ना आयो नि त, दामी वा खतरा। तरुवा तार्ने काम चाहिँ मैले गरेँ है, तरुवाहरू मैले तारेँ। यो बिरयानीको सामानहरू चाहिँ पेस्टहरू चाहिँ बुहारीले यहाँ राख्दैछ, मलाई चाहिँ खासै आउँदैन। यो के हो बुहारी? दही?
दही थुर्ने।
दही पनि राख्नुपर्छ। एउटा कचौरामा राखेर हालेको भए हुन्थ्यो, ठिकै छ। अनि यो बिरयानी चाहिँ अब बुहारीले बनाउँछ, बुहारीले सुरु गर्दैछ।
ल मैले चाहिँ यहाँ यो चिकनमा सबै मसला हालेर मोल्दैछु यसलाई चाहिँ। अब यो एकछिन राख्नुपर्छ, यो मोलेर राख्नुपर्छ यसलाई चाहिँ दहीहरू हालेर मसला, मिट मसलाहरू अनि खुर्सानीहरू, अदुवा लसुनको पेस्ट सबै हालेर यहाँ मोल्दैछु म चाहिँ। ल बिरयानी चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ चिकन बिरयानी रेडी भइसकेको छ। अब चाहिँ खाने बेलामा भेट्छौँ। हजुरलाई चाहिँ के कस्तो भयो हजुरलाई त्यही भन्ने छौँ। हेलो
हेलो एभ्रिवान, नमस्ते।
नमस्ते।
के भन्छ त्यही भन्छ होइन, इङ्ग्लिस थोरै थोरै ठुटे इङ्ग्लिस आउनु त आउँदैन त्यही पनि होइन।
हजुर,
अब आज चाहिँ हामीले
बिरयानी लिएर आएको छौँ, चिकन बिरयानी। मम्मी के अरे हामीले चाहिँ अनि देखाइसकेँ हजुरलाई कसरी बनाएको त देखाएन, अस्ति नै देखाएको भएर अनि डाइरेक्ट देखाएँ, बनाएको चाहिँ बनेर भ्याएको चाहिँ देखाएँ। ल हामीसँग चाहिँ यहाँ चिकन बिरयानी छ। अनि हजुर,
एक थाल पो ल्याएको छ हौ मैले बुहारीले बनाएको यो चिकन बिरयानी चाहिँ। हेर्नुहोस् है, थोरै छैन त, आम्मामामामा क्या खाउँ खाउँ मन लाग्ने बनाएको छ बुहारीले है।
यो चिकन बिरयानी भयो होइन। अनि यहाँ छ हामीसँग काँक्रा, गाजर, प्याज छ। अनि यहाँ मम्मीले बनाउनु भएको यो
तरुलको तरुवा, के अरे
तरुलको पात, तरुल।
तरुलको पातको यो चाहिँ तरुवा बनाएको है मैले। के अरे यो चाहिँ अब कस्तो हुन्छ है, पहिला पहिला त हामीले बनाउँदा लास्टै मिठो हुन्छ नि त, थाहा छ, यो बिस्कन मिठो हुन्छ, मिठो है, कम्ता मिठो हुँदैन।
हजुर,
यो तरुलको पातको तरुवा बनाएको छौँ। अनि यसमा चाहिँ फेरि प्याजको पनि बनाएको छ, सेलायो नि यो प्याजको त करम करम कम्ता मिठो हुँदैन, अलिक चिसो भइसक्यो क्या, सेलाइसक्यो।
हजुर, सेलायो।
यो चाहिँ प्याजको तरुवा बनाएको, यो भ्यान्टाको बैगुन है, भ्यान्टा बैगुन होइन, यसको बनाएको।
बैगुन।
अब यसलाई यसो साथी चाहियो नि त तरुलको पत्ताको तरुवालाई, त्यही भएर अब यहाँ चाहिँ यस्तै छ, अर्गम बगडङ, मेन चाहिँ खुर्सानी, लसुन प्याज,
हजुर, लसुन प्याज, लसुन खुर्सानी। अनि यहाँ छ आपको अचार, दही पनि लिएर आएको छौँ।
अचार, त्यसपछि थोरै थोरै दही पनि राखेको छौँ है हामीले। ल
ल यति भन्दै अब खाना सुरु गर्नु होइन।
गर्नै पर्यो नि, अब यहाँ मुखमा पानी आइसक्यो, गर्नै पर्यो नि।
ल हुन्छ, ल यति भन्दै हामी स्टार्ट गर्छौँ अब चाहिँ खाना।
ल खाना सुरु गरौँ है त। ल अब वा माछा के अरे मासु चिकन बिरयानी होइन। ल सबैजनालाई स्वागत छ, हामी चाहिँ खाना सुरु गऱ्यौँ है।
म त खाएँ त।
हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। अब खाना सुरु गर्ने, हजुरहरूले कति खाना मात्रै खाएको भन्नुहुन्छ है। अब जानु कहाँ जानु, हाम्रो खास भन्ने हो भने मुकबाङ हो होइन, खानै त त्यो मुकबाङै देखाउनु पर्यो।
बोल।
अब यसो घुम्नु जाउँ भनेदेखि बुहारी बिजी हुन्छ, अफिस हुन्छ बुहारीको है। अब के भन्नु है, भन्ने थिइनँ, आज चाहिँ भनिहालेँ कि भन्नै पऱ्यो नि। सबैजनाले त्यो भन्नुहुन्छ। अब के अरे घुम्नको लागि यसो कहिलेकाहीँ जाउँ भने पनि एक्लै कहाँ जाने लन्ठ्याङ्ग, अब बुहारी अफिस गइहाल्छ। त्यही भएर चाहिँ हामीले चाहिँ विशेष खास चाहिँ खाने चाहिँ मुकबाङ भनेर मुकबाङकै त्यही खाएकै मात्रै होसरेको मात्रै हाल्छौँ कि भिडियोमा चाहिँ। ल हजुरहरूले चाहिँ माइन्ड नमानिकन हेरिदिनु होला है, धेरै धेरै माया गरिदिनु होला। अरू त के भन्नु थियो र, अब गम गम खानु सुरु गर्छु है।
हुन्छ, खाऊँ।
ल
आपको अचार हालिदिन्छु।
तरुवा राख त।
यो खानु, यो खानु।
योबाट सुरु गरौँ न त है।
हुन्छ। कुन हो यो?
कति केला हो त्यो?
यही होइन
अँ यस्तो चुचो चुचो भएको हेर न।
यो?
ल खाइदिउँ।
हालिदिउँ,
त्यो
काँक्रा पनि हालिदिउँ, चाकती।
होइन हौ, चिकन बिरयानीको मासु त सबै यहाँ आएछ क्या, माथि बसेन कि क्या।
तिमीलाई तरुवा कस्तो लाग्यो त नि त्यो तरुलको पातको?
मिठो।
मिठो लाग्यो? कस्तो मिठो, दामी हुन्छ।
लसुन। तरुवा नि हाल्छु हजुर। बैगुनको खानुहुन्छ?
प्याजको ल्याउनु, प्याजको चाखौँ।
यो प्याजको?
उस्यो क्या?
प्याजको उस्यो कि है। तातो तातो कुरुम कुरुम हुन्थ्यो कि।
क्या दामी।
खासमा बिरयानी रायतासँग खानु भन्नुभएको थियो कि अरे?
के सँग?
रायता।
के त्यो रायता भन्ने?
यही दहीबाट बनाउँछ त।
इल्लरी बिल्लरी।
त्यो दहीबाट बनाउँछ नि यहाँ, के अरे, यही दहीमा के के हालेर बनाउँछ त, नुनिलो नुनिलो कस्तो कस्तो हुन्छ त।
खै, मैले त जान्दिनँ, थाहा भएन।
योसँग बिरयानीसँग रायता खान्छ कि। म चाहिँ बनाउन त आउँदैन, तर हेरेर त आउँथ्यो होला। त्यही पनि मलाई मन पर्दैन कि रायता। हजुरलाई मन पर्थ्यो होला है, खानु चाहनुहुन्थ्यो।
खानुलाई चखाउने बनाएर खाऊ न, एक दिन बनाऊ न।
खास बिरयानीसँग हो क्या खाने रायता त।
यसो प्याजको तरुवा खाऊ त, कस्तो मिठो छ।
नै, प्याज त मन पर्दैन।
हो। अस्ति नैको भन्दा मिठो भएको छ। अँ, दामी भएको छ बिरयानी।
पहिला यो प्याज भुटेर पहिले हाल्दै थियो, पहिला पहिला बनाउँदा चाहिँ। अहिले त यो पाकेपछि माथिबाट उस मात्रै गरेको मिठो भयो झन् है।
के चामल राख्या?
प्याज भुटेर क्या।
मिठो भएको छ, अस्ति नैको भन्दा दामी मिठो भएको।
यो खानुहुन्छ अझै?
भयो, पुग्छ, अहिले खाउँला।
काँक्रा हालिदिउँ हजुर?
बिरयानीको लेग पिस होइन?
हालिदिउँ हजुरलाई अझै?
घन्टाको हाल्नु।
पातको त मिठो हुँदो रहेछ है।
वाउ भन्नुभएको छ।
काँक्रा कि प्याज कि कागती?
प्याज हाल।
कागती।
कागती छ।
काँक्रा हाल्नु? एउटा हाल्नु।
छ अहिले।
एउटा हाल्नु, एउटामा हाल्छु।
ल। मैले त एक थाल भ्याएँ हौ।
मजाले खानुभयो हजुरले?
कति 2 महिनामा बनाएँ बिरयानी।
होला।
है।
अनि पहिले बनाएर खाएको थियौँ एकचोटि। अझ खानुहुन्छ? अझ खानुहुन्छ बिरयानी?
भ्यायौ तिमीले?
सके।
ल सुरु, अब यो सक्नु त परिहाल्यो है। मिठो चालले खाने हो। प्याजको तरुवा।
हालिदिउँ?
धेरै मिठो भइसक्यो।
दही खान्न, दही त मिठो खालको रहेछ।
प्याजको भाउ 120 रुपियाँ केजी छ है, तर पनि है बिरयानीमा पनि यति प्याज।
स्वर्ग लाग्यो।
बिरयानीमा पनि त्यही, प्याज पनि त्यही, स्यालेड पनि त्यही, सलाद पनि।
दामी मिठो छ अहिले खाइयो। अब दही काँक्रा राख त।
म त दही खाएर सकेँ। हजुर।
भ्यायौ?
सकेँ मैले।
भयो।
ल।
आज चाहिँ तिम्रो पेट अलिअलि अगाएको जस्तो छ, तरुवाहरू पनि बस्यो, बिरयानी पनि धेरै खाएन है। मैले चाहिँ टन्न खाएँ,
म चाहिँ ढिलो खाजा खाएको भएर थोरै मात्र खायो। मम्मी चाहिँ मजाले खानुभयो धेरै नै।
साह्रै मिठो भएछ।
अझै खानुहुन्छ? भयो, पुग्यो,
खाँदैछु पखाना। यो चाहिँ हड्डी बस्यो सबै दामी खाएर भ्याइयो। म त दही त यसरी पानी जस्तो गरेर खानु मजा आउँछ। ल बिरयानी, मासु, तरुवा सबै थोक भरुवा सरुवा सबै पेटमा हरुवा भयो है।
भयो। ल, हामीले चाहिँ सबै खाएर सकिसक्यौँ, यो सर्लक्कै खाएर सकिसक्यौँ। आजको भिडियो चाहिँ हजुरलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मैले चाहिँ अलि थोरै खाएको देख्नुभयो होला आज चाहिँ। अनि म अलि खाजा ढिलो खाएको भएर अलिक धेरै खाइनँ, म आज ठिक्कको खाएँ। अब जति सक्छ त्यति खान सकेँ, जति सक्छु त्यति खाएँ। अनि मम्मीले चाहिँ खानुभयो मजाले नै, मिठो भयो होला नि है हजुरलाई?
ए दामी, खतरा खतरा चालले मिठो झ्याम झिम अब खानेसम्मै खाएर भ्याइसक्यो है।
आज चाहिँ हामीले नयाँ भनेको त्यही तरुलको पातको तरुवा लिएर आएको थियौँ, त्यो मिठो हुँदो रहेछ। त्यो तराईतिर खानुहुन्छ अरे मम्मीहरूले, पहिला खानुहुन्थ्यो भन्नुहुन्छ, मिठो हुँदो रहेछ।
क्या दामी भएछ हौ हुन पनि आमा।
अनि के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला आजको भिडियो चाहिँ। लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला हाम्रो भिडियो चाहिँ। ल यति भन्दै आजको लागि यहीँ गर्न चाहन्छौँ भिडियो चाहिँ। Bye bye, done.
Bye bye, done.